कोरला नाका कुन जिल्लाको सिमानामा रहेको छ? यसको सही एन्सर रहेको छ मुस्ताङ जिल्ला। मुस्ताङ जिल्लामा चाहिँ कोरला नाका रहेको छ अथवा मुस्ताङ जिल्लाको सिमानामा कोरला नाका रहेको छ। शङ्खध्वर सखुवाले नेपाल सम्बतको प्रवर्तक हुन् भने कहिले र कसको पालामा भएको हो? यो विक्रम सम्वत 936 रागदेवको पालामा चाहिँ नेपाल सम्बतको स्थापना भएको हो। त्यसपछि अर्को क्वेसन रहेको छ, हाल 2080 सम्ममा कतिवटा राष्ट्रिय गौरवका आयोजनाहरू रहेका छन्? यसको सही एन्सर रहेको छ 27वटा। हालसम्म चाहिँ 27वटा राष्ट्रिय गौरवका आयोजनाहरू रहेको छ। अर्को क्वेसन रहेको छ, नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? त्रिभुवन राजमार्ग। नेपालको सबैभन्दा पुरानो राजमार्ग चाहिँ त्रिभुवन राजमार्ग हुन्। अर्को क्वेसन रहेको छ, प्रथम सार्क खेलकुद साग कुन देशमा भएको थियो? नेपालमा। प्रथम सार्क खेलकुद साग नेपालमा भएको थियो। नेपालको संविधान बमोजिम नागरिकताका प्रकार कति रहेका छन्? चारवटा। नेपालको संविधान अनुसार चाहिँ नागरिकताको किसिम चार रहेका छन्। वंशज, अङ्गीकृत, गैर आवासीय, समानार्थ गरी चार किसिमका चाहिँ नागरिकताहरू नेपालबाट प्रदान गरिन्छ। त्यस्तै विश्व एड्स दिवस कहिले मनाइन्छ? यो विश्व एड्स दिवस चाहिँ डिसेम्बर 1मा विश्व एड्स दिवस मनाइन्छ। त्यस्तै नेपालको पहिलो केबल कार सेवा कुन हो? मनोकामना केबल कार। नेपालको पहिलो केबल कार सेवा कुन हो? मनोकामना केबल कार हुन्। त्यसपछि हिटलरको चर्चित आत्मकथाको नाम के हो? मेरो सङ्घर्ष the main camp. मेरो सङ्घर्ष the main camp. हिटलरको चर्चित आत्मकथाको नाम मेरो सङ्घर्ष the main camp हुन्। चर्खा आन्दोलन कसले सञ्चालन गरेका थिए? चर्खा आन्दोलन कसले सञ्चालन गरेका थिए भन्दाखेरि महात्मा गान्धीले। महात्मा गान्धीले चर्खा आन्दोलन सञ्चालन गरेका थिए। एसिया र अफ्रिका महादेशलाई छुट्याउने नहर कुन हो? स्वेज नहर। एसिया र अफ्रिका महादेशलाई छुट्याउने नहर कुन हो? स्वेज नहर। नेपालको नैनीताल प्रसिद्ध धार्मिक स्थल कहाँ रहेको छ? नेपालको नैनीताल नवलपरासीको त्रिवेणी धाममा रहेको छ। नवलपरासीको त्रिवेणी धाममा नेपालको नैनीताल रहेको छ। अत्यधिक सन्तान उत्पादन, बाँच्नको लागि सङ्घर्ष, प्रकृति छनौट, परिवृत्ति र वंशज, नयाँ जातिको उत्पादन सम्बन्धी क्रम विकासको सिद्धान्तको प्रतिपादक को हुन्? Charles Darwin. Charles डार्विनले विभिन्न सिद्धान्तहरूको प्रतिपादन गरेका छन्। विश्व शान्ति सूचाङ्क 2023 अनुसार नेपाल कति स्थानमा रहेको छ? 79औं स्थानमा। विश्व शान्ति सूचक 2023 अनुसार चाहिँ नेपाल 79औं स्थानमा रहेको छ। अर्को क्वेसन रहेको छ, काँडाका फुलका लेखक मनोज बाबु मिश्र हुन् भने नफुलेका फुलका लेखक को हुन्? क्षेत्र प्रताप अधिकारी। गौरीशङ्कर पर्वतमाला कुन जिल्लामा रहेको छ? दोलखा। गौरीशङ्कर पर्वतमाला चाहिँ दोलखा जिल्लामा रहेको छ। गौरीशङ्कर पर्वत। त्यसपछि महाभारतको युद्धमा कौरवहरूको तर्फबाट लड्ने किराँती राजा को हुन्? हुमती। महाभारतको युद्धमा चाहिँ कौरवहरूको तर्फबाट चाहिँ लड्ने किराँती राजा हुमती हुन्। त्यसपछि अर्को रहेको छ, दोस्रो विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री को थिए? जुद्ध शमशेर। दोस्रो विश्वयुद्ध हुँदाखेरि चाहिँ नेपालको प्रधानमन्त्री जुद्ध शमशेर थिए भने पहिलो विश्वयुद्ध हुँदाखेरि नेपालको प्रधानमन्त्री चन्द्र शमशेर थिए। अर्को क्वेसन रहेको छ, मालदिप्सको राष्ट्रिय भाषा के हो? दिवेही। मालदिप्सको राष्ट्रिय भाषा के हो? दिवेही। कार्ल मार्क्स जर्मनीका हुन् भने सिगमन्ड फ्रायड कहाँका हुन्? अस्ट्रेलियाका। अस्ट्रियाका चाहिँ कार्ल मार्क्स जर्मनीका हुन् भने सिगमन्ड फ्राइड चाहिँ अस्ट्रियाका हुन्। अर्को क्वेसन रहेको छ, संसारको सबैभन्दा गहिरो उपत्यका कुन हो? अरुण उपत्यका। संसारको सबैभन्दा गहिरो उपत्यका चाहिँ अरुण उपत्यका हुन्। नेपालको पहिलो प्रधानमन्त्री को हुन्? भीमसेन थापा। नेपालको पहिलो प्रधानमन्त्री को हुन्? भीमसेन थापा हुन्। स्लेटको लागि प्रसिद्ध जिल्ला को हुन्? बन्दीपुर। स्लेटको लागि प्रसिद्ध जिल्ला चाहिँ बन्दीपुर हुन्। अल्माटा सम्मेलन केसँग सम्बन्धित रहेको छ? प्राथमिक स्वास्थ्य उपचार। अल्माटा सम्मेलन केसँग सम्बन्धित रहेको छ? प्राथमिक उपचारसँग सम्बन्धित रहेको छ। जुगल हिमाल कुन हिम श्रृङ्खलामा पर्छ? जुगल हिमाल दोर्जे लाक्पा। जुगल हिमाल चाहिँ दोर्जे लाक्पा हिम श्रृङ्खलामा पर्दछ। पिसाङ चाहिँ दामोदर हिम श्रृङ्खलामा, डुकुचे ज्वालागिरी हिम श्रृङ्खलामा पर्दछ। वाणिज्यको खैरो कागज के हो? सनपाट। वाणिज्यको खैरो कागज चाहिँ सनपाट हुन्। वीर बलभद्र कुँवरको निधन कहाँ भएको थियो? वीर बलभद्र कुँवरको निधन चाहिँ अफगानिस्तान। वीर बलभद्र कुँवरको निधन चाहिँ अफगानिस्तानमा भएको थियो। कुन महादेशलाई नयाँ संसार भनेर चिनिन्छ? उत्तर अमेरिका। कुन महादेशलाई नयाँ संसार भनेर चिनिन्छ भन्दाखेरि उत्तर अमेरिकालाई नयाँ संसार भनेर चिनिन्छ। राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? असोज 1 गते। राष्ट्रिय विज्ञान दिवस चाहिँ असोज 1 गते मनाइन्छ। सार्कमा सबैभन्दा बढी वन क्षेत्र भएको देश कुन हो? भुटान। सार्कमा चाहिँ सबैभन्दा बढी वन क्षेत्र भएको देश चाहिँ भुटान हुन्। त्यसपछि राजस्व विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2050 सालमा। राष्ट्रिय विभागको स्थापना चाहिँ विक्रम सम्वत 2050 सालमा भएको हो। त्यसपछि भारत सरकारले कति मेगावाट विद्युत खरिद गर्ने सम्झौता गरेको छ? 10,000 मेगावाट 2023 सेप्टेम्बर 5मा गरेको सम्झौता हुन्। त्यसपछि अर्को क्वेसन रहेको छ, नासाको वैज्ञानिकहरूले हालै पत्ता लगाएको ग्रह कुन हो? K2-18b। यो K2-18b चाहिँ 2023 सेप्टेम्बरमा चाहिँ पत्ता लगाएका ग्रह हो। त्यसपछि अर्को क्वेसन रहेको छ, गायत्री मन्त्रको उल्लेख कुन वेदमा रहेको छ? ऋग्वेदमा। गायत्री मन्त्रको उल्लेख चाहिँ ऋग्वेदमा रहेको छ। त्यसपछि देवताहरूको गुरु को हुन्? बृहस्पति। देवताहरूको गुरु चाहिँ बृहस्पति हुन्। त्यसपछि अर्को क्वेसन रहेको छ, दैत्यहरूको गुरु को हुन्? शुक्राचार्य। दैत्यहरूको गुरु शुक्राचार्य हुन्।